मुभिज अथवा चलचित्रलाई हामी समाजको दर्पण भन्ने गर्दछौँ, किनभने कहीँ न कहीँ, कतै न कतै फिल्म्समा मानिसको वास्तविकतालाई दर्शाएको हुन्छ। वेल, आजको यस सिक्किम क्रोनिकल एन्टरटेनमेन्टमा म तपाईँहरूसँग यस्तो टिमलाई परिचय गराउन लागिरहेको छु, जसको हार्डवर्क डेडिकेसनले गर्दाखेरि एउटा नयाँ चलचित्र निर्माण भएको छ अनि यस मुभीको नाम चाहिँ हो कहीँ कतै। र हामी उहाँहरूसँग धेरै कुराकानी गर्नेछौँ यस मुभीलाई लिएर, तर त्यसभन्दा अघि आउनुहोस्, हामी यस मुभीको ट्रेलरको अवलोकन गर्नेछौँ।
छैया धन छप्प छन लगन गाँठो चट्ट बान च्यान झै परेर। छैया धन छप्प छन लगन गाँठो चट्ट बान च्यान झै परेर। पिरतीको रनको माखुमो सातो फन्को, म छु तिम्रो मन मिल्ने साथी जीवनको, हुन्छ भन्ने आँट मसँग।
झन्नु गेलै, चन्नु गेलै, लगन गाढो बन्नु गेलै, छाना झै पारेर। झन्नु गेलै, चन्नु गेलै, लगन गाढो बन्नु गेलै, छाना झै पारेर। नपत्याउँदो मान्छेको रनको र फन्को, छैन कोही मन मिल्ने साथी जीवनको, त्यसरी नै ढाँट मसँग।
Alright, after watching that lovely trailer, अब हामी उहाँहरूसँग कुराकानी गर्नेछौँ र उहाँहरूको परिचय अब म गराउन लागिरहेको छु। फर्स्ट एन्ड फरमोस्ट तपाईँहरू समक्ष हामी प्रस्तुत गर्न लागिरहेछौँ very very talented actress from this state of Sikkim, जसले नेपाली फिल्म इन्डस्ट्रीमा गएर आफ्नो छुट्टै पहिचान बनाउन सफल बनेकी छन् र उहाँ हुनुहुन्छ a very gorgeous, talented and a beautiful actress turned producer Uma Baby.
नमस्ते।
अलराइट, र यसरी नै हामीसँग हुनुहुन्छ a very very talented model, सिक्किमकै हुनुहुन्छ र उहाँको बारेमा भन्नुपर्दाखेरि मेगा नर्थ इस्ट जस्तै कम्पिटिसनमा उहाँले गएर पार्टिसिपेट गरिसक्नु भएको छ र he is one of the very very promising actors र यो मुभी पनि उहाँको डेब्यू मुभी हो। Ladies and gentlemen, Sonam Barfungpa. At this very young age, she is the new sensation in the Nepali film industry. She perhaps is the heartthrob of many, many young generation. र उहाँको बारेमा भन्न पर्दाखेरि उहाँको पनि यो डेब्यू मुभी हो and she is a very young and talented actress of कहीँ कतै, शिवानी गिरी। अलराइट, सिक्किमकै सिङ्गर हुनुहुन्छ उहाँ अनि यस चलचित्रमा उहाँले आफ्नो स्वर दिनुभएको छ। लेडिज एन्ड जेन्टलमेन, सृजना सिलाल। र तपाईँहरूलाई म अब परिचय गराउन लागिरहेको छु the supporting actor of this movie and also one of the crew members, one of the production members, उहाँ हुनुहुन्छ एक्टर दिपेन राई। अलराइट, सबैजनालाई स्वागत छ सिक्किम क्रोनिकल एन्टरटेनमेन्टमा है। अनि फर्स्ट अफ अल त तपाईँहरूलाई कङ्ग्रेचुलेसन्स है, तपाईँहरूको जुन अब मुभी आउन लागिरहेको छ है। We are hoping that this will be a very very blockbuster movie. Okay, उमाज्यू, तपाईँलाई सोध्न मन पर्यो, धेरै वर्ष अघि तपाईँले इसारा प्रड्युस गर्नुभएको थियो है, अनि आफै एक्ट गर्नुभएको थियो, अनि धेरै वर्ष बाद यो चलचित्र आउँदैछ कहीँ कतै, के हो कहीँ कतै तपाईँको लागि?
यो कहीँ कतै अब चाँडै हलमा आउँदैछ होइन। यो वास्तविकमा भन्दाखेरि यसलाई यहीँ भन्नु भन्दाखेरि एकचोटि हलमा गएर चाहिँ हेर्नुपर्छ हामीले। र पनि यसको मिठा मिठा कुराहरू हामी गर्छौँ है। फिल्म हामीले कसरी मेकिङ गऱ्यौँ, हामीले नयाँ आर्टिस्टहरूलाई कसरी लियौँ, नयाँ सिङ्गर छ कसरी लियौँ होइन, र फिल्म बनाउँदा कस्तो खालके बनियो भन्ने कुरा हामी डिस्कस गर्छौँ। र फिल्म चाहिँ कहीं कतै एकदमै राम्रो बनाएको छ। र एउटा कुरा भन्छु म तपाईँलाई, तपाईँले एकदमै हामीलाई सपोर्ट गरिदिनु भएको छ होइन, माया गरिदिनुहुन्छ नेपाली कलाकारलाई। म सधैँ तपाईँको इन्टरभ्यू हेर्छु, कति तपाईँ हाम्रो बारेमा मात्रै बोल्नुहुन्छ, हामी पनि तपाईँको बारेमा बोलौँ न है। र सबैभन्दा पहिला म तपाईँहरूलाई दसैँको शुभकामना दिन चाहन्छु, मेरो दर्शकवृन्दलाई होइन, मेरो टिमलाई पनि। र यो कहीँ कतै चाहिँ दसैँ सक्ने बित्तिकै हामी एकदम टिम लाग्दैछौँ पब्लिसिटीको लागि होइन, हलको लागि। यस विषयमा हामी फेरि फेरि कुरा गर्छौँ र नेक्स्ट चाहिँ हामी यता सोनामसित बुझौँ न है।
एब्सोल्युटली। र यहाँलाई म जानकारी दिन चाहन्छु कि कहीँ कतैको फर्स्ट जुन सङ छ, यो युट्युबमा हालै रिलिज भएको छ and mark my words, this is the new internet sensation. धेरै राम्रो यो भिडियो छ है। अनि सोनामसँग कुराकानी गर्नेछौँ। सोनामको यो फर्स्ट मुभी हो है। So how do you see when you come to the limelight, cut, action है, how do you see all this?
First of all, I would like to give my best to everyone for this Dasai also. Happy Dasai to everyone. अनि यो चाहिँ मेरो फर्स्ट प्रोजेक्ट हो। Then फर्स्टमै अब I got an opportunity to work with such talented actors like Miss Uma Baby, then Dilip Raimaji. So for me, first it was very difficult, but I was like, guided, molded. So hopefully सबैले मन पराइदिनुहुन्छ होला। Then, yeah,
So आउनुहोस्, अब कुराकानी गर्नेछौँ शिवानी गिरीसँग। Shivani is one young generation talented actress है। अनि उहाँको जुन एक्टिङ छ भिडियोमा, एकदमै मान्छेले मन पराइरहेको छ होइन। शिवानी, केही भनिदिनुहोस्, तपाईँको यो मुभीको जुन मेमोरिजहरू छ होइन, यादहरू छ होइन, tell us something about this.
Hello, namaste. First of all, I would like to say, like, it was very hard. जस्तो हामीले सोचेको जस्तो सजिलो हुँदैन रहेछ। एन्ड पहिला चाहिँ अब वाउ, एक्ट्रेस हुनु अब it's quite like hard अब हुन्छ नि, अब अरूहरूले सोच्छ सजिलो होला, तर गर्नु जे चिज अब सोचेर चाहिँ गर्नु साह्रो पर्दो रहेछ। And still, like, we did. अब जति साह्रो थियो र पनि लाइक we tried होइन, किनभने this is my first debut, मेरो फर्स्ट मुभी हो। अनि I am quite happy. अनि लाइक यसो चिसो ठाउँमा गएर अनि कतिजना लडिरहेको, कतिजना बेहोस भइरहेको सुटिङ हुँदा हुँदै, म पनि अब कुद्दा कुद्दा लाइक I fell down. अनि सोनाम झन् माथिबाट के भन्नु, yeah, he fell down. Not fainted, like he slept. Yeah. And like it's quite very अब मजा आयो, एक प्रकारको मजा आयो सबैजनासँग, ठुल्ठुलो कलाकारहरूसँग। अब हामीले सोचेको थिएन कि अब हामीले यस्तो राम्रो मुभी अपर्च्युनिटी पाउँछ भनेर। And though my mom, she didn't gave me to like यो मुभीमा खेल्नु दिएको थिएन मलाई। And suddenly she gave me a surprise, like in 19 August, मेरो बर्थडेमा she gave me a surprise that you are, तिमी छौ यो मुभीमा एक्ट्रेस या लिड एक्ट्रेस भन्दाखेरि लाइक I was wow.
धेरै अब है यहाँ सम्झनाहरू रहेछ, मिठो मिठो राम्रो राम्रो सम्झनाहरू रहेछ। अनि यहाँलाई म जानकारी दिन चाहन्छु कि फिल्म चल्नु नचल्नुमा म्युजिक र गीतको एकदमै इम्पोर्टेन्ट कम्पोनेन्ट हुन्छ है। र यहाँलाई म जानकारी दिन चाहन्छु कि सृजना हामीसँग हुनुहुन्छ, सृजना सिडाल सिक्किमकै ट्यालेन्टेड सिङ्गर हुनुहुन्छ and definitely she is with us here. अनि एउटा गीत त उहाँले गाएर सुनाउने नै छ र सँगसँगै उहाँले आफ्नो एक्सपिरियन्स पनि भन्नुहुनेछ एज अफ कसरी चाहिँ यो जुन प्रोजेक्ट तपाईँले पाउनुभयो भनेर।
I'm really honored है, यो फिल्ममा गीत गाउने मौका पाएँ। This is all because of हाम्रो म्याम, उमा म्याम है, विशाल चामलिङ सर, सुधीर सर, सचिन सर है, सपोर्टद्वारा नै म यहाँ आज इन्टरभ्यू दिइरहेको छु है। एन्ड I hope यो गीतको लागि त पहिला त रेफरेन्स मात्रै पठाएको थियो, भोइसको रेफरेन्स मात्रै पठाएको थियो। बादमा यही गीत, यही भोइसलाई नै हामीले टेक गर्छ भन्दाखेरि चाहिँ I was like हुन्छ नि ह्याप्पी होइन। यो गीत चाहिँ मलाई पुरा गाउनु इच्छा थियो नि त, नाच्दै गाउनु मजा आयो यो गीतमा। अनि अझै एउटा गीत पनि गाएको छु, तर यो गीतलाई चाहिँ अब यो मुभीमा चाहिँ मेन टाइटल सङ दिइरहेको छ है। And I'm very happy है। एन्ड I want that के सबैजनाले मेरो लाइक गीतलाई मन पराइदियोस् अनि यो कहीँ कतै मुभी चाहिँ सबैजना हेरिदियोस्, मन पराइदियोस् होइन।
Yes, definitely we want to listen you singing now, right? Come on.
झैया झाना छप्पा छाना लगन गाठो चट्ट बाना च्याना कुल्टुङ झैया पारेर पिरतीको रनको म घुमाउ सात फन्को म छु तिम्रो मन मिल्ने साथी जीवनको त्यसरी नढाँट मसँग।
Lovely that was है, एकदमै राम्रो राम्रो गीत छ यो, मैले पनि सुनेँ है। I mean नाचु नाचुँ खालको गीत छ नि अब योपालि है। आइम आइन्छु दसैँमा नाच्छ होला सबैजना यो गीतमा है।
पुरा मन परिरहेको छ यो गीत हुन्छ नि। We also like, oh, this song is like, we feel like dancing.
Every time, every morning, like every morning हुन्छ नि, अब उठ्ने बित्तिकै खै खै गाना बजाउँ।
Even yes, everyone is doing that in YouTube, right? र दिपेन राई हुनुहुन्छ हामीसँग है, अनि उहाँ सपोर्टिङ एक्टर हुनुहुन्छ यस मुभीमा, अनि प्रोडक्सनमा पनि इन्भल्भ हुनुहुन्छ। र आउनुहोस्, दिपेनको एक्सपिरियन्स सुन्नेछौँ। अब कस्तो एक्सपिरियन्स थियो दिपेन तपाईँको?
हजुर, यो अब मेरो पनि अब एक्टिङ गरेको फर्स्ट मुभी हो है। एकदमै राम्रो एक्सपिरियन्स यो मुभीमा। हाम्रो उमाजी हुनुहुन्छ है, उमाजी, दिलीप रायमाझीज्यू, उहाँहरूसँग काम गर्नु पाइयो है। एकदमै राम्रो, एकदमै मजा आयो। धेरै धेरै मजा आएको छ एकदमै। हजुर।
ओके, उमाज्यू, इसारा अनि अब कहीँ कतै हेऱ्यो भने जुन लोकल ट्यालेन्ट प्रमोसनमा तपाईँको एकदम प्रत्यक्ष है यहाँनिर मोटिभेसन देखिन्छ। जहिले पनि तपाईँले सपोर्ट गर्नुहुन्छ लोकल आर्टिस्टहरूलाई, लोकल टेक्निसियन्स भनौँ, सिङ्गर्सहरूलाई है। अनि कहीँ कतैमा कतिको इन्भल्भमेन्ट छ लोकल अनि यहाँको लोकेसन्सहरू?
ओके, तपाईँले भनिहाल्नुभयो इसारा, इसारापछि मेरो सिसा पनि थियो है। ओके, सिसा। सिसा थियो। सिसापछि मैले 1 वर्ष 1.5 वर्षको ग्यापमा कहीँ कतै चलचित्र लिएर म आएँ। कस्तो भने चाहिँ अब मैले आफूले फिल गरेको भनौँ न है, मेरो समयमा मैले स्ट्रगल गरेकोहरू दिनहरू सोच्दा म सिक्किममा एउटा राम्रो डान्सर होइन, कहीँ पनि प्रोग्राममा म एक्टिभ भइहाल्ने, नाचिहाल्ने, एक्टिङ गरिहाल्ने होइन, त्यो टाइपको मेरो एउटा क्यारेक्टर थियो। र यसमा मैले अब नेपाल त अब म तुलसी दाईलाई एकदमै धन्यवाद दिन चाहन्छु, जुन ठाउँमा लगेर मलाई एउटा आज सिनेमामा उमा बेबी, प्रोड्युसरमा उमा बेबी भनेर चिन्ने गर्छ होइन। त्यो क्रेडिट मेरो गुरु तुलसी दाईले हमेसा जान्छ। र उहाँकोबाटै कतिवटा कुरा सिक्दै आएँ मैले होइन, कतिवटा मैले दुःख पनि गरेँ होइन, त्यत्तिकै त दिँदैन नि। एउटा कलाकारले हामीले नेपालमा गएर आफ्नो ट्यालेन्टलाई पनि त सो गर्नु पर्यो होइन, आफ्नो कमी कमजोरीलाई पनि त त्यसलाई सुधार्ने मौका पाउनु पर्यो भन्ने कुरामा चाहिँ म लागेँ होइन। मैले क्लासहरू गरेँ तुलसी दाईसित। मैले क्लास भन्दाखेरि एक्टिङ क्लास चाहिँ मैले गरेको छैन है, जस्तो म एक्सन गर्छु, एक्सन गर्दाखेरि ट्रेनिङ गरेँ, डान्समा अझै मैले मोडिफाई गरेँ होइन। त्यस्तो चिजले अनि म कतिवटा ठाउँमा म गएँ एउटा प्रोड्युसर बनेर होइन, एउटा आर्टिस्ट होइन, हर जग्गा हामी नमस्ते गरेर काम दिनुहोस् न भन्ने, अनि त्यो दुःखहरू होइन, र एउटा सिक्किमको छोरी भएर एउटा सिक्किमको इज्जतको लागि पनि मैले नेपालमा काम गरेँ र त्यही काम गरेको माया दर्शकले दिइरहनु भएको छ नि मलाई सधैँभरि। र म सिक्किममा आएर बारम्बार फिल्म बनाउने काम गर्छु र यहाँको कलाकारहरूले, यहाँको सिङ्गरहरूले त्यो चिज, त्यो बाटोमा हिँड्दाखेरि उहाँहरूलाई कहीँ पनि खाल्टो नहोस् होइन। मैले त्यो बाटो राम्ररी एउटा दिदी भनौँ या आमा भनौँ या सिक्किमको छोरी भनौँ, यो एउटा कर्तव्य निभाउने मैले काम गरेको। र यसमा चाहिँ मैले मेरै अब शिवानी होइन, उसमा ट्यालेन्ट थियो, मैले शिवानीलाई डेब्यू गराउने हाम्रो टिमसित कुरा गरेँ। अनि एउटा नायक खोजेको थिएँ मैले, एकदमै क्युट, अब उसलाई चाहिँ है कोरियन होइन। हिरोको खोज्दाखेरि होइन, कहाँ कहाँ पुगिनँ म हेर्नुहोस् है, एकदम टेन्सन तनाव भयो, हिरो पाएको छुइनँ होइन, यति फोटो आउँछ। अनि लास्टमा मैले सोनामको, म इन्ट्रोडक्सन थिइनँ म यहाँ कसैसित पनि, सोनामको, शिवानीको थ्रु मैले सोनामलाई भेटाएँ। अनि उसित एड गरेँ, ऊ पनि सक्ड, अब नेपाली फिल्ममा त्यही पनि मेन लिड क्यारेक्टर होइन। अनि सबैजना नि है, फर्स्ट मुभी, ओ नर्भस भयो मसित फोनमै कुरा गर्दा पनि होइन। अनि उसले लाइला भनिरहेको थियो होइन। अब नेपाली क्यारेक्टरमा आउने हो भने चाहिँ हजुर तपाईँ भन्नुपर्छ भनेर उसलाई मैले त्यत्तिकै है इन्जोय गर्थेँ। तर आज टेक्निसियन भनौँ होइन, मैले यहाँबाट टेक्निसियन पनि काम गराइराखेको हुन्छु। एउटा प्रोड्युसरले सबैको घरमा चुल्हा बल्छ होइन, र उनीहरूको आत्मा, उनीहरूले चाहेको कुराहरू छ नि, जस्तो एउटा कलाकार बन्छु भनेर घरभित्र कलाकार बन्ने होइन, होइन, त्यो चिजलाई देखाउनको लागि हामी धेरै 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 मेहनत गर्नुपर्छ, धेरै सिँढी चढ्नुपर्छ होइन। त्यसलाई उनीहरूले पनि एउटा के ठान्नुपर्छ भने यो घर आँगनमा बनेको फिल्म भएर होइन, एउटा कलाकार भएको कारणले गर्दा मलाई लियो भन्ने सोच्नुपर्छ है।
अनि एउटा फिल्म युनिट एउटा परिवार जस्तै हुन्छ है। अनि जब एन्टायर सुट सकिन्छ, एउटा बन्डिङ भइसकेको हुन्छ, अनि धेरै इमोसनल रोलर कोस्टर राइड हुन्छ, हाँस्ने, रमाइलो गर्ने, कोही बेला मिस्टेक्स हुन्छ होइन। यस्तो कुनै क्षण छ सोनाम कि you find it very funny while during the process of, like, you know, shooting the movie?
I remember once, that is my first take. अनि I was quite nervous also. म पनि पुरा नर्भस भएको थियो। अनि I had my scene with Dipen होला, मिस्टर दिपेन। अनि ओके, डाइरेक्टरले क्यामेरा एक्सन भन्नुभयो। त्यहाँदेखि दिपेन, I was supposed to speak first. अनि दिपेन दाले चाहिँ he said one sentence होइन, then I was like, ला, I forgot my part भनेर चाहिँ मलाई चाहिँ मनमा डर भयो। अब फर्स्टमै अब my first shot In my life, होइन। त्यो होइन, एकछिन सोच्दै जाँदा त दिपेन दाले त मेरो डायलग भन्दैछ। सो त्यस्तो पनि त्यस्तो पनि पुरा भयो।
म सोनामको के भनिदिन्छु नि, अब माथि हामी जिरोमा नि यस्तो राम्रो लोकेसन, एउटा टुरिज्मलाई हामीले लिएर यो फिल्म बनाएको छौँ कि यो फिल्म चाहिँ सिक्किम र नेपालमा मात्रै नभएर हामीले इन्टरनेसनल मार्केट पनि गरौँ भन्ने मेरो सोच छ। यो पक्कै पनि म गर्छु है, यो म एकदम गर्नेवालै छु। र मैले एउटा उसको क्यारेक्टर भन्दाखेरि जिरोमा एकदम चिसो थियो होइन, हिउँ परिरहेको एकदमै, अनि उसको एउटा एक्टिङ थियो कि त्यो माथिबाट फोल्ड हुँदै आउनुपर्ने क्यारेक्टर है। अनि म त्यो टुप्पोमा त जान सकिनँ, मैले डाइरेक्टरलाई भनेँ, उनीहरू केटाहरू गयो, अनि ऊ बिचरा फर्स्टमै एक्सन भने ऊ साँच्चीकै गरिदियो कि बिचरा उसलाई त्यो तल कसरी हामीले ट्रिक्स गर्नुपर्छ, फिल्मी ट्रिक्स त उसलाई थाहा छैन नि, कसरी पल्टिँदै आउनुपर्छ। बिचरा ऊ त पल्टेर आयो ढुङ्गामा, बिचरा साँच्ची नै उसले रियल गर्यो कि। अनि त्यसमा मैले उसलाई के भयो होला है, अब त्यो चेस्टमा लाग्यो, टाउकोमा लाग्यो, उसलाई गएर ल्या सोनामलाई के भयो के भयो भन्छ, ऊ त टिक्क पऱ्यो, मलाई केही भएको छैन ल अरे।
त्यहाँदेखि फेरि यो म लड्दाखेरि अब एभ्री वान वाज नर्भस, ए कसलाई अरूलाई गर्नु पनि लाउँदा हुन्छ। Then I said, "No, I'll do it myself," होइन र, ट्राई गरौँ न, के छ र भनेर गऱ्यो, मुनि पुग्यो कि। त्यहाँदेखि सबैजना was very happy, आम very nice and all. तर मेरो पार्टनर फेरि हामी त भइबस्छ माथिबाट चाहिँ अब मान्छे भिरबाट लड्दैछ होला, एक दुई खेप सोनाम सोनाम भन्यो, त्यहाँदेखि बादमा त माथि त यस्तो बसिरहेको छ।
With hand.
Yeah, it was very funny हुन्छ नि।
फन्नी मोमेन्ट्सहरू हुन्छ है, इमोसनल मोमेन्ट्सहरू हुन्छ नि। कस्तो लाग्छ यहाँको आर्टिस्टहरूले जुन प्लेटफर्म पाउनुपर्ने एउटा है, हामी आवश्यकता देख्दछौँ होइन, कस्तो लाग्छ कतिको? अनि कतिचोटि चाहिँ के हुन्छ भन्दाखेरि उनीहरूमै एउटा इन्फिरियोरिटी कम्प्लेक्स हामी देख्छौँ कि अगाडि बढ्न चाहँदैन है। कस्तो लाग्छ, प्लेटफर्म छैन कि उनीहरूकै आफ्नै इन्फिरियोरिटी कम्प्लेक्सले गर्दाखेरि आर्टिस्ट अगाडि नबढेको?
यो म के भन्छु भने, इक्जाम्पल म यो दुईजना हाम्रो भाइ बहिनीलाई दिन्छु है। उनीहरूमा इन्ट्रेस्ट थियो फिल्ममा। मैले योभन्दा अगाडिको मुभीमा पनि आर्टिस्टहरू धेरै खोजेको थिएँ कि बिचरा क्यामेराहरू आउँदाखेरि थरर काम्ने होइन, डायलग बोल्न नसक्ने होइन, त्यो थियो। तर त्यो चेन्ज हुँदै गइरहेछ अहिले होइन। उहाँहरूले त ट्रेनिङ गरेको छैन नि होइन, न डान्सको ट्रेनिङ गर्यो, न एक्टिङको ट्रेनिङ गर्यो। उनीहरू दुईजना इक्जाम्पल भयो त सिक्किमको लागि। उहाँहरू भोलिको दिनमा नेपाली इन्डस्ट्रीको होइन, यसरी मेरो चलचित्रमा, यो चलचित्रले सफलता पाउँछ, किनभने म एकदमै आशा छ यो फिल्मले गर्दाखेरि उनीहरूको भविष्य बन्छ, यति म ग्यारेन्टी चाहिँ दिन्छु उनीहरूलाई।
I wanted to say, तपाईँले स्कोप छ भन्नुभयो नि होला, अनि त्यही चाहिँ she is doing a great job in that हुन्छ नि। सी is giving हाम्रो लोकल ट्यालेन्टलाई पनि चान्स। म जस्तो भन्नुभयो, मेरो nothing, I don't have any background in industry, so she is doing a very great job हुन्छ नि।
र अब है, समय पनि धेरै भइसकेको छ, अनि सबै कुरो हामी अहिले नै गर्ने छैनौँ, किनभने let there be excitement level, right? किनभने मानिसले गएर चलचित्र हेऱ्यो भने त्यहाँदेखि उहाँको रिभ्यूहरू, then the interview will be more interesting, right? So अब हामी के गर्नेछौँ भन्दाखेरि मेसेज के हुनेछ, सबैजनाको हामी एउटा मेसेज लिनेछौँ है, के भन्न चाहनुहुन्छ दर्शकलाई?
म फर्स्ट अफ अल मेरो नेपाली सम्पूर्ण है, सिक्किममा मात्रै भएको होइन, नेपालमा मात्रै भएको होइन, विदेशमा मात्रै भएको होइन, हामी सबै नेपालीले होइन, हाम्रो चलचित्र, हाम्रो मुभी भनेर तपाईँहरूले त्यहीँ बसेर पनि युट्युबमा अहिले गाना झैँ झाना कहीँ कतै भनेर आउँछ, त्यो हेरिदिनुहोस्, यो भाइ बहिनीलाई सपोर्ट गरिदिनुहोस्। यो फिल्म सिक्किमको हो भनेर नसोच्नुहोस् तपाईँहरूले, यो फिल्म हाम्रो हो, हाम्रो नेपालीले बनाएको चलचित्र हो भनेर हेरिदिनुहोस् र दसैँ एकदम मजाले मनाउनुहोस् है। अब भोलिदेखि म पनि मनाउँछु है। अनि त्यो झैँ झाना गाना चाहिँ एकदम सुन्नुपर्छ, दर्शकले पनि सुनिदिनुहोस् र तपाईँहरूलाई दसैँको धेरै धेरै शुभकामना।
Happy Dashain to everyone all over the world, होइन। अनि I would just like to say, please go and watch my movie. It's releasing soon this October, and like I always say, do what you love. You'll always be happy.
सबभन्दा पहिला चाहिँ ह्याप्पी दसैँ टु एभ्रीवान। अनि पहिला चाहिँ सबैजना लाइक गिभ सपोर्ट होइन, सबैजनालाई सपोर्ट गरिदिनु। अझै लाइक अझै केही लाइक माथि बढ्ने चान्सेस होइन। अनि माया गरिदिनुहोस् हामी सबैलाई। मुभी त अहिले भएको छैन, लाइक अलिक टाइम छ, बट कमिङ सुन। त्यति माया गरिदिनुहोस् हामी सबैजनालाई।
Hello, happy Dashain. I want all of you to watch this movie है, कहीँ कतै भन्ने मुभी। अनि मेरो गीतलाई पनि माया गरिदिनुहोस् है। सबैजनाको मुखमा त्यो गीत आउँछ के, झैया जान छप्प जान भन्ने हो। अनि मेरो त रिङटोन पनि छ, तपाईँहरू पनि राखिदिनुहोस् रिङटोन।
चाँडै प्रिमियर सो हुँदैछ है, हजुरहरूले अब भाजुरा सिनेमामा हेरिदिनु होला। मुभी राम्रो बनेको छ र यो मुभी पहिला पहिलाको मुभीभन्दा है, उमाजीले बनाउनु भएको मुभीहरूभन्दा एकदमै छुट्टै प्रकारको मुभी छ, त्यसैले सबैजना हेरिदिनु होला है। र यो भन्दै झैया झन गीतलाई तपाईँले युट्युबमा हेरेर दसैँमा पुरा सिक्किमभरि बजाइदिनु होला है, दिवालीभरि है, दसैँ दिवालीभरि बजाइदिनु होला, युट्युबमा आइरहेको छ। अनि सबैजनालाई मेरो तर्फबाट र यो कहीँ कतैको पुरै टिमको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना भन्न चाहन्छु।
के, मलाई त पुरा मजा आयो उहाँहरूसँग कुराकानी गरेर है। अनि यदि साँच्ची नै तपाईँ हाम्रो आर्टिस्टलाई, हाम्रो फिल्म मेकर्सहरूलाई सपोर्ट गर्न चाहनुहुन्छ भने प्लिज तपाईँहरू गएर कहीँ कतै हेरिदिनुहोस्, किनभने यो उहाँहरूको लागि एउटा ठुलो ठुलो मोरल सपोर्ट अनि बुस्टअप हुनेछ। कस्तो लाग्यो कहीँ कतै टिमसँगको यो अन्तर्वार्ता? प्लिज मुनि कमेन्ट बक्समा तपाईँहरूले कमेन्ट दिनुहोला। र अहिलेको लागि बिदा चाहन्छौँ र सिक्किम क्रोनिकल एन्टरटेनमा यस्तै इन्ट्रेस्टिङ अनि स्पाइसी इन्टरभ्युजहरू लिएर फेरि म उपस्थित हुनेछु। तबसम्मको लागि बिदा दिनुहोस्। Take care, stay safe, bye.
झैया तिम्रो रनको म घुमाउँ सात फन्को, म छु तिम्रो मन मिल्ने साथी जीवनको, त्यसरी नढाँट मसँग।
मोरो परम मायाको मर्म बुझौला पिरमा।
सक्छौ कि दिन